उद्धारको लागि शबाथ दिन पालना गर्नुपर्छ? पर्दैन। उद्धारको लागि येशूमा विश्वास गर्नुपर्छ। शबाथ दिन पालनाको अवधारणा पुरानो करारको व्यवस्था अन्तर्गत पर्ने कुरा हो। त्यही व्यवस्था उद्धारको लागि असफल भएर नै त अनुग्रहबाट विश्वासको प्रावधान भयो। छक्क पार्ने कुरा चाहिँ अझै पनि हाम्रा मण्डलीहरू यही कुरामा अल्झिरहेका छन्। कोरियाको सियोन मण्डली, चाइनाको पूर्वीय तारा र यो सेभेन डे एडभेन्टिस्टहरू येशूले गर्नुभएको मुक्तिको प्रावधानलाई भरोसा नगरेर लौ है साथी हो, हामी आफै नै शबाथ दिनको विधि पालन गरेर मुक्ति हासिल गर्नुपर्छ भनेर अलि बढी नै हौसिएको देखिन्छ। व्यवस्थाको पूर्णता र अन्त्य ख्रिस्ट हुनुहुन्छ। रोमी 10 अध्यायको 4 पावल लेख्नुहुन्छ, किनभने विश्वास गर्ने धर्मी ठहरियोस् भनेर ख्रिस्ट नै व्यवस्थाको अन्त्य हुनुहुन्छ। जे येशूले क्रुसमा अन्त्य गर्नुभयो त्यो कुरा किन फेरि दोहोर्याउनु? गलाती 4 अध्यायको 25 र 26 स्पष्ट छ, व्यवस्था मान्न चाहनेहरू कमारीतर्फका दासत्वमा रहनेहरू हुन्, तर हामी माथिका यरूशलेमका सन्तानहरू हौ जो व्यवस्थाबाट स्वतन्त्र छ। माथिको स्वतन्त्र यरूशलेम कोरियाको छाङ्गिल्जा होइन। दासत्वबाट मुक्त भएर अनुग्रहमा जिउने र ख्रिस्टको बलिदानमा पूर्ण भरोसा गर्नेहरू हुन्। परमप्रभुले इसरायलीहरूलाई व्यवस्था दिनुहुँदा हरेक सातौं दिन परमेश्वरसँग सङ्गति गर्न छुट्याइएको थियो। व्यवस्था यहुदीहरूको निम्ति दिइएको आत्मिक मात्र नभएर नैतिक र सामाजिक शिक्षा पनि थियो। हरेक दिन असल छन्, तर सातौं दिनमा परमेश्वरले पूर्णताको विश्राम लिनुभएकोले इसरायलीहरूलाई शबाथ दिन मान्ने आदेश दिनुभयो। यो इसरायलीहरूको निम्ति आत्मिक मात्र नभएर सामाजिक र नैतिक शिक्षा पनि थियो। परमेश्वरलाई चाहिएको दिन होइन, सङ्गतिको समय हो। हप्तामा 7 दिन हुन्छ, उहाँले सातौं दिन छान्नुभयो। त्यसैलाई लिएर मानिसहरूले सातौं दिन परमेश्वरलाई पुज्न थालेर शबाथ दिनलाई पुज्न थाले, जुन कुरा येशूले प्रस्ट्याउनु भयो। प्रभु येशू ख्रिस्टले भन्नुभयो कि मानिसको पुत्र शबाथको प्रभु हो। मानिस शबाथको लागि होइन, शबाथ मानिसको लागि हो। मुक्तिको लागि शबाथ दिन पालन गर्नुपर्छ भन्नु चाहिँ शबाथ दिनलाई प्रभु मान्नु हो। हरेक दिन प्रभुले बनाउनु भएको हो र हरेक दिन असल छन्। भजन सङ्ग्रहले पनि भन्छ, आजको दिन प्रभुले सिर्जनु भएको, यसमा हामी रमाऊ। यो शबाथ दिनको लागि मात्र भनिएको होइन, हरेक दिनको लागि भनिएको हो। शबाथ दिन मात्र होइन, हरेक दिन प्रभुको आराधना हुनुपर्छ। सामूहिक आराधनाको कुरा गर्दा हामी शनिबार नै आराधना सेवा गर्छौँ, तर शबाथ दिन मान्नलाई गरेका होइनौँ। त्यो दिन सबैलाई छुट्टी हुने भएकोले देश अनुसार आइतबार र शुक्रबार जुन बार सङ्गतिमा भेला भए पनि परमेश्वर उति नै खुसी हुनुहुन्छ। हप्ताको कुनै पनि बार शनिबार भन्दा कम असल छैन। प्रेरित 20 अध्यायको 7 मण्डलीहरूले शबाथमा नभएर हप्ताको पहिलो दिन सेवा गरेका छन्। शबाथ व्यवस्थाको विधि हो। व्यवस्था मान्ने शौक नै छ भने किन व्यवस्थालाई अपुरो मान्छौ? खतना पनि गर, बुङ्गुरको मासु नखाऊ, दाँतको बदला दाँत भाँच। शबाथको दिन चाहिँ पालन गर्ने अनि घरमा आएर ग्वाम ग्वाम बुङ्गुरको मासुसँग 2 थाल भात खानेले के को शबाथ मान्नु र? शबाथ होइन, शबाथको प्रभु मान। पक्का विश्वासीहरू स्वतः निरन्तर सङ्गतिमा जिउँछ र सामूहिक आराधनाको महत्त्व बुझेको हुन्छ। धन्यवाद। जय मसीह।